सेतोपाटी बहस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27, 28 र 29 गते हुँदैछ। भदौ 23 र 24 गतेको राजनीतिक परिवर्तन पछाडि हुन आँटेको यो महाधिवेशन विशेष महत्त्वको पनि छ। यसबारेमा हामी श्रृङ्खलाबद्ध बहस चलाइराखेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव रघुवीर महासेठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिराखेको छ, कस्तो छ तयारी, कसरी यहाँहरूले आफूलाई विन्यास गरिराख्नु भएको छ? प्रतिनिधि चयन त करिब सकियो होला।
हेर्नुहोस्, यो हाम्रो अर्ली महाधिवेशन हो र हामी एक महिनादेखि तयारीमा जुटेका छौँ। करिब करिब 85% जति काम, 80 देखि 85% काम सकेको छ, आन्तरिक कामहरू सकेको छ। केही नीतिगत कामहरू जो हामीले अब भविष्यमा निर्णय गर्नुपर्ने केही कुराहरू छन्। अब यो भक्तपुरमा भनौँ न, जहाँ हामी खुला सभा गर्न गइरहेका छौँ त्यो कामहरू बाँकी छ। प्राय प्राय 80 देखि 85% हामी सकिसकेका छौँ र अब बाँकी चाहिँ सक्ने तयारीमा लागिरहेछौँ।
भनेको अहिले चाहिँ
Hardik IVF and Fertility Center, where miracles come to life.
यो महाधिवेशन स्वभावैले नेतृत्व चयनतर्फ अलिक बढी केन्द्रित देखिन्छ, किनभने विधान महाधिवेशनले नीति तय गरिसकेको छ र पार्टीका आधारभूत सिद्धान्तहरूका सन्दर्भमा त्यहाँ यहाँहरूले लामो व्याख्या विश्लेषण पनि गर्नुभयो र छलफल गरेर एउटा निष्कर्षमा पुग्नु भएको छ। नेतृत्व चयन चाहिँ कतिको यहाँले सहज अथवा प्रतिस्पर्धात्मक कस्तो देख्नु भएको छ, के छ अहिलेको प्रारम्भिक हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
हामीले आउने महाधिवेशन जुन तपाईँले भन्नुभयो त्यसलाई पनि हामीले अर्ली महाधिवेशन भए पनि हामीले सहज रूपमै लिएका छौँ। हामी नीति विचारका कुराहरू विधान अधिवेशनबाट सकिसकेका छन्। अब हामीले नेतृत्व चयन गर्न बाँकी छन् र यो नेतृत्व चयन गर्ने कुरामा पनि हामी एउटा कुरामा के विश्वस्त छौँ भने हामी सकभर सहमतिकै आधारमा गर्छौँ। कथन कदाचित सहमति हुँदै भएन भने स्वाभाविक छ, अब अहिले प्रजातन्त्रको सबभन्दा राम्रो विकल्प निर्वाचन हो। हामी निर्वाचन प्रणालीलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्छौँ।
भदौ 23 र 24 गतेको राजनीतिक परिघटना पछाडिको एउटा बदलिएको परिस्थितिमा यहाँहरू महाधिवेशन आयोजना गरिराख्नु भएको छ। केही दिन अगाडि अध्यक्षज्यूले योपालि नीतिमा धेरै बहस नगरौँ, किनभने हामी नेतृत्व चयनका लागि यो महाधिवेशन आयोजना गरिराखेका छौँ भन्नुभयो। यसले एउटा हिसाबले अब एमालेभित्र बहस अलिकति बहसमा बन्ध्याकरण भयो कि अथवा बहसै हुन नहुने हो कि भन्ने हिसाबले एक हिसाबले मान्छेले आएको छन्, मतलब आकलन गरिराखेका छन्। अर्को चाहिँ कस्तो पनि छ भने बढी मान्छेहरूको ध्यान चाहिँ नेतृत्व चयनतिरै अलि बढी केन्द्रित भएको छ र यो भदौ 23 र 24 को घटनालाई अलिकति त्यसो सिंहावलोकन गर्ने, त्यसका कमी कमजोरीहरू के रह्यो भनेर त्यसबाट पाठ सिकेर नयाँ ढङ्गको नयाँ उचाइबाट आन्दोलनलाई अगाडि बढाउनेतिर चाहिँ भन्दा नेतृत्व चयनमा चाहिँ बढी ध्यान देखिन्छ। यहाँलाई के लाग्छ?
हेर्नुहोस्, भदौ 20 देखि 22 सम्म जुन हामीले सम्पन्न गरेका थियौँ विधान अधिवेशन, त्यो अधिवेशनको बेला हामीले आफ्नो पार्टी कार्यकर्ता पङ्क्तिमा छलफलको लागि एउटा सर्टेन टाइम दिएका थियौँ। अब नेतृत्व चयनको बारेमा तल छलफल हुँदैन। किन हुँदैन भनेपछि जो प्रतिनिधि निर्वाचित भएर वा सहमतिको आधारमा वा निर्वाचित भएर वा मनोनित भएर केन्द्र कमिटीबाट मनोनित भएर आउनुहुन्छ, उहाँहरूको बिचमा छलफल हुन सक्छन्। तर जुन प्रकारले पहिला पहिलाको दशौँ महाधिवेशनभन्दा अगाडिको महाधिवेशनहरूमा छलफल हुन्थ्यो, यसपालि त्यो हुँदैन। किन हुँदैन? हामीले नीतिगत कुराहरू र कस्तो नेतृत्व हुनुपर्छ, कति सदस्य नेतृत्व हुनुपर्छ, त्यो नेतृत्व हुने टोटल सङ्ख्यामा कति महिला, कति युवा अर्थात् अन्डर 40, त्यस्तै दलित समुदायबाट कति, मधेसी समुदायबाट कति, जनजाति समूहबाट कति, यी कुराहरू अलरेडी हामीले निर्णय गरिसकेका छौँ, सङ्ख्या निर्णय गरिसकेका छौँ। त्यसैले अब चाहिँ 27 गते हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी सम्बोधन स्वाभाविक से गर्नुहुन्छ। 28 गते हाम्रो बन्द सत्र सुरु हुन्छ र यसपालि हामीले बन्द सत्रमा धेरै लामो छलफलमा जाँदैनौँ। उहाँले आफ्नो कुरा राख्नु
भनेको नीतिगत हिसाबले त्यति धेरै छलफल हुँदैन।
उहाँले आफ्नो कुरा राख्नुहुन्छ, त्यसमा कसैलाई लाग्यो भने छलफल हुन्छ, होइन भने हामी नेतृत्व चयनको प्रक्रियामा अगाडि बढ्छौँ।
भदौ 23 र 24 गतेको जुन राजनीतिक परिघटना छ, मैले अघि पनि सन्दर्भ राखेँ, त्यसबारे त छलफल गर्नु पर्ला नि। त्यो कसका कारणले भयो, नेपाली समाज त्यो स्थितिमा कसरी पुग्यो, यत्रो विध्वंस कसरी सिर्जना भयो र त्यसको जवाफदेहिता अथवा त्यति बेला सरकारको नेतृत्व गरिरहेको हिसाबले त्यसको एक ढङ्गको एउटा मूल्याङ्कन गर्नुपर्ने होला। त्यो विषयलाई थाती राखेर कसरी महाधिवेशन अगाडि बढ्न सक्छ त?
त्यो सुन्नुहोस्, महाधिवेशन त्यो कुरालाई छलफल गर्नको लागि हामी गर्न गइरहेका छैनौँ। राजनीतिक छलफल खास गरी हाम्रो पार्टीभित्रको कार्यदिशाको सवालमा, नीतिगत सवालमा, नेतृत्वको सवालमा यी छलफलहरू के भन्छ हाम्रो विधान महाधिवेशनमा हामी गर्छौँ। अहिलेको जुन छलफल, जुन तपाईँले प्रश्न गर्नुभयो, भनौँ न जेनेरेसन जेडको आन्दोलनको बारेमा होइन, वा जसलाई हामी जेनजी भन्छौँ वा जेनजेड भनौँ, त्यो आन्दोलनको बारेमा अलरेडी हामीले समीक्षा गरिसकेका छौँ, छलफल गरिसकेका छौँ।
हो,
हाम्रो असोज 4 गतेदेखि बसेको जुन सम्भवतः त्यही डेट होला, जुन हाम्रो केन्द्र कमिटी छ, त्यसबारेमा हामीले छलफल गरिसकेका छौँ, हामीले सचिवालयमा छलफल गरेका छौँ। त्यसैले अब यो आउने महाधिवेशनमा त्यसमाथि छलफल हामी गर्दैनौँ।
यहाँले सुनिराख्नु भएको छ पार्टीभित्र नयाँ ढङ्गको एकालको ध्रुवीकरण पनि भइरहेको छ नेतृत्वको विषयलाई लिएर। उहाँले यो महाधिवेशन त्यो विषयमा छलफल गरिएन भने भदौ 23 र 24 को सन्दर्भमा जे आन्दोलन भए, त्यसले जे परिणति निम्त्यायो, नेपालको राजनीतिलाई जहाँ पुर्यायो, त्यसबारेमा समीक्षा गर्ने होइन भने यो महाधिवेशनको औचित्य अथवा सान्दर्भिकतामाथि प्रश्न उठ्छ भनिराख्नु भएको छ नि त।
होइन, तपाईँले अझै बुझ्नु भएन, मैले अघि भनिहालेँ, सम्पन्न भइसकेका लास्ट केन्द्र कमिटीमा र त्योभन्दा अगाडि हाम्रो पार्टीको सर्वोच्च निकाय भनेको केन्द्र कमिटी हो। पहिला हामीले छलफल गऱ्यौँ, हामीले समीक्षा गऱ्यौँ, हामीले रिपोर्ट तयार गऱ्यौँ, त्यसपछि हामीले स्थायी समिति बोलायौँ, त्यहाँ हामीले आफ्ना छलफलका निष्कर्षहरू त्यहाँ राख्यौँ, त्यहाँबाट जे सुझाव आयो त्यो हामीले पोलिट ब्युरोमा राख्यौँ। पोलिट ब्युरोबाट पास भइसके पछाडि त्यो कुरो हामी केन्द्र कमिटीमा लगेर छलफल गऱ्यौँ र मलाई लाग्छ यो तिन दिनसम्म हामीले छलफल गऱ्यौँ र त्यसपछि एउटा निष्कर्षमा निकाल्यौँ।
त्यसले एउटा साझा दृष्टिकोण तय गरिसकेको छ,
भनेपछि यो महाधिवेशन, 11औं महाधिवेशन, यो आन्दोलनको बारेमा छलफल गर्नलाई हामी गइरहेका छैनौँ। हाम्रो पार्टीको 5 वर्षको कस्तो हामी नेतृत्व चयन गर्छौँ 5 वर्षको लागि, किनकि नीति विचार कार्यदिशाको बारेमा त कुनै समस्या त छैन, कुनै विवाद छैन, कुनै अन्तर्विरोध छैन।
कुनै प्रश्न उठेको छैन।
भने पछाडि हामी समय नफालिकन 28 गतेदेखि नै 28 29 भने पनि त्यो एक दिन म्याक्सिमम बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। त्यो 2 दिनलाई हामीले सदुपयोग गरेर नयाँ नेतृत्वको चयनतर्फ हामी सम्पूर्ण ध्यान र समय खर्च गर्छौँ।
योपालिको महाधिवेशनमा नेतृत्व चयन चाहिँ कसरी हुन्छ त? अब अलिक प्रतिस्पर्धात्मक जस्तो पनि देखिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ, अध्यक्ष केपी ओलीले नै अध्यक्षमा निरन्तरता दिन्छु भनी पनि भनिराख्नु भएको छ।
हेर्नुहोस्,
यो हिसाबले अब यहाँले अघि त सहमतिको कुरा त गर्नुभयो, तर दुईवटा यहाँ त धार बनिसकेको छ, यसलाई कसरी व्यवस्थापन यो महाधिवेशनले गर्छ?
धार दुईटा भन्दैनौँ हामी, विचारको धार एउटै छ, विचारको धार एउटै छ, कार्यदिशाको धार एउटै छ, नेतृत्व चयन गर्ने धार पनि एउटै छ। यो भन्नुहोस् कि इच्छा शक्ति वा भनौँ न इच्छा कसैलाई, किनकि प्यानल वाइज त हामी अहिले गइरहेका छैनौँ, भोलि त्यो हलभित्र के हुन्छ त्यो बेलाको कुरा हो। तर एउटा कुरा के छ भने पार्टीलाई यो इतिहासकै सबभन्दा कठिन काल छ, देशको पनि अवस्था एकदमै नाजुक छ, बाहिर हामीले हेरे जस्तो देशको आन्तरिक राजनीतिक छैन, बाहिरी हस्तक्षेप पनि उत्तिकै छ, देशभित्रका प्रतिक्रियावादीहरूको चलखेल पनि उस्तै छन्। भने पछाडि यस्तो कठिन स्थिति नेपालमा मैले जन्मदेखि आजसम्म देखेको थिइनँ जति अहिले छ। हेर्दा त केही पनि छैन, सामान्य जस्तो लाग्छ, तर त्यो ठुलो खेल नेपालभित्र भइरहेको छ।
यो कसका कारणले भयो? मैले यहाँसँग जान्न चाहेको चाहिँ यहाँहरू पार्टीको नेतृत्व गरिराख्नु भएको छ, यहाँहरूले सरकारको पनि नेतृत्व गरिराख्नु भएको छ, मुलुककै नेतृत्व गरिराख्नु भएको छ। यो षड्यन्त्र अथवा यति खालको एउटा अस्तव्यस्तको अवस्था कसरी सिर्जना भयो? यो मुलुक यो अवस्थामा कसरी आइपुग्यो? यसको जिम्मेवार को हो त?
दुईटा कारण, यसको जिम्मेवार न कुनै व्यक्ति छ न कुनै सरकार छ। केही विदेशी शक्ति, केही स्वदेशी शक्तिलाई यहाँ आफू अनुकूलको सरकार चाहिन्छ, स्वाभाविक छ। केपी शर्मा ओलीजी र देउपाजीको सहमतिमा बनेको यो सरकार, विगतका सरकार जो जेनजेडको आन्दोलनबाट बाहिर जानु पर्यो, छोड्नु पर्यो, त्यो सरकार कुनै शक्तिको अगाडि झुक्न मानेन। किनकि सरकार भनेको त देशको लागि हो, सार्वभौमको लागि हो, स्वाधीनताको लागि हो। नेपाललाई कसरी अगाडि बढाउने, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, त्यसको लागि हो सरकार। कसरी विकासको गति बढाउने, दूरदर्शी भनेको अगाडिसम्म हामी कहिलेसम्म यो देशलाई एउटा समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउने, त्यसको लागि सरकार हो। तर यहाँ के छ भने नेपाललाई केही शक्तिहरूले प्रयोग गरेर हाम्रा पडोसी देशहरूको विरुद्धमा यहाँको माटोलाई प्रयोग गर्न खोजिरहेको छ, जो नेपालको परराष्ट्र नीतिले स्वीकार गर्दैन। हामी कसैको पनि दुश्मन छैनौँ। हाम्रा भाइभरका सारा शक्ति संसारका देशहरूलाई हामीले एउटा मित्र शक्तिको रूपमा लिएका छौँ, मित्र देशको रूपमा लिएका छौँ। एउटा त त्यो, अर्को भनेको यो भूमिमा यहाँ राजनीतिक रूपमा चलखेल गरेर सामाजिक वातावरण बिगार्ने, धार्मिक वातावरण बिगार्ने जो बिग्रिरहेको छ, यी कुराहरू स्वतन्त्रतापूर्वक गएको सरकारले गर्न दिएन। त्यस्ता धेरै राजनीतिक कुराहरू छन् जसको कारणले यो सरकार आएको दिनदेखि, किनकि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भनेदेखि जसले जे भने पनि यो देश बनाउने भनेको एमाले र काङ्ग्रेस मिलेरै हो, अरू देशहरू सारा नेपाली मिलेरै हो। मैले यो
अब मैले तपाईँलाई एकछिन यहाँनिर रोकेँ। अहिले त तपाईँहरू काङ्ग्रेस र एमाले मिलि नै राख्नु भएको थियो त, आखिर हेलिकप्टरमा चढेर त फेरि बहिर्गमन हुनुपर्ने एउटा स्थिति त बन्यो, तपाईँहरू मिल्नु भएको थियो नि होइन र?
म त्यही कुरामा त आउँदैछु,
मैले यसमै जोडेर के भनेको भने अघिदेखि यहाँले चर्चा गरिराख्नु भएको छ, वैदेशिक हस्तक्षेप भयो, षड्यन्त्र भयो एमालेका विरुद्ध, अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध। त्यो षड्यन्त्र अथवा त्यो जालसाजी यहाँले रोक्न सक्नु भएन भने त नेतृत्वको कमजोरी कहीँ न कहीँ त्योप्रति जवाफदेही हुनु पर्ला नि त।
होइन एक्ज्याक्टली म मान्छु जुन आन्दोलन भयो जेनजेडको नाउँमा, त्यो जेनजेडको आन्दोलन थिएन। जेनजेडले त फिर्ता लिइसकेको थियो। जब देशको यो 23 गतेको फर्स्ट चरणमै वा पहिलो बिहानै जब उसले स्थिति बुझिसकेपछि आफ्नो आन्दोलन फिर्ता लिएको थियो, तर पनि फिर्ता लिँदा लिँदै घटना त घट्यो। मैले त्यो भन्न खोजेको होइन, यो एमालेको विरुद्धमा मात्रै थिएन, यो राष्ट्रवादी शक्तिहरूको विरुद्धमा त्यो आन्दोलन थियो। त्यो राष्ट्रवादी शक्तिभित्र एमाले काङ्ग्रेस मात्रै होइन, अरूहरू पनि शक्ति थियो। त्यस कारणले मैले यो किन जोड्न खोजेको भनेदेखि त्यो नेपाल समृद्धि होस् धेरै शक्तिहरू चाहँदैन, किनकि समृद्धि भइसकेपछि त स्वाभाविक छ हात यसो देखाएर माग्नु त भएन। नेपालमा त वास्तवमा साधन स्रोतको कमी छैन, त्यसलाई अहिलेसम्म हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यो हाम्रो पनि गल्ती हो, म यो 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 हाम्रो गल्ती नै छैन त मैले भन्न खोजेको होइन। तर यो विगतका काङ्ग्रेस एमालेका जुन संयुक्त सरकार थियो, त्यो सरकार विरुद्ध बनेको दिनदेखि यहाँ विरोधमा भनौँ न तयारी भइरहेको थियो। हो, तपाईँले एउटा कुरा सही भन्नुभयो, त्यो चिज थाहा नपाउनु सरकारको कमी कमजोरी थियो त्यो बेला, त्यसमा कुनै दुईमत होइन। सरकारले किन थाहा पाउन सकेन त? स्वाभाविक छ, धेरै कारण थियो, त्यसले त्योतर्फ अहिले म जान चाहन्न। तर एउटा कुरा के बुझ्नुहोस् भनेदेखि न 23 गतेको आन्दोलन जेन्जीको थियो, न 24 गतेको लुटपाट जेन्जीले गरेको हो। जेन्जीले त लुटपाट गरेकै होइन। त्यस कारणले त्यसबाट हामीले पाठ सिक्नुपर्छ। त्यसबाट हामीले पाठ सिकेर हो, हाम्रो नेपालमा राष्ट्र पार्टीहरूबाट कमी कमजोरी भएकै छैन त्यो कुरा पनि होइन। मैले अघि पनि भनिहालेँ, हामीबाट पनि कमी कमजोरी भएको होलान्, अरूबाट पनि भएको होलान्।
तपाईँले अघि एउटा सन्दर्भमा चाहिँ अब काङ्ग्रेस एमाले मिलेर देशलाई स्थायित्व दिनु पर्यो, विकासको गति पनि सिर्जना गर्नु पर्यो भन्नुभयो नि त।
अहिले पनि भन्दैछु म, यदि
तर त्यति बेला त मेरो चासो चाहिँ त्यति बेला त काङ्ग्रेस एमाले सरकारमै हुनुहुन्थ्यो, तैपनि त समाधान दिन सक्नु भएन, झन् सङ्कट उत्पन्न भयो।
हो होइन, म त्यही कुरा गर्दैछु। काङ्ग्रेस र एमालेमा मिलेर जुन सरकार बनेको थियो त्यही सबभन्दा नपचेको केही शक्तिले थियो त्यहाँ।
त्यो त त्यो सरकारले राम्रो काम गरिराखेको थियो।
सुन्नुहोस् है, काम गर्दै जाँदा कमी कमजोरी हुन्छ, हुँदै हुँदैन। जसले 10वटा काम गर्छन् दुई चारवटा कमी कमजोरी हुन सक्छन्। कति प्रतिशत राम्रो काम गरेको छ, कति खराब गरेको छ, त्यो पनि त मूल्याङ्कन गर्न सक्नु पर्यो। अहिले जुन तपाईँले भन्नुभयो कि अहिले पनि म भन्छु, अहिले देशको आवश्यकता छ, काङ्ग्रेस एमाले मिलेर जाने आवश्यकता छ। कम्तीमा एक चुनाव काङ्ग्रेस र एमाले मिलेर गयो भने जुन प्रतिक्रियावादी शक्तिहरू छ त्यो तह लाग्छ, होइन भने तह लगाउन गाह्रो छ। जुन प्रकारको चलखेल नेपालमा भइरहेको छ, भइसकेको छ, त्यो चलखेल रोक्नलाई एमाले र काङ्ग्रेस एक ठाउँमा आउनै पर्छ, विकल्प छैन मेरो दृष्टिकोण।
मैले तपाईँलाई यहीँनिर रोकेर एकछिन एउटा सन्दर्भ अलिकति भन्छु। जस्तो मधेसमा अब अहिले एक खालको सङ्कट निम्त्यो नि त, भदौ 23 र 24 गतिको परिघटना पछाडि यहाँहरूले त फेरि काङ्ग्रेसलाई त्यहाँ साथ लिन सक्नु भएन, काङ्ग्रेसको विश्वास पनि लिन सक्नु भएन र एक हिसाबले भन्दा तपाईँहरूले काङ्ग्रेसलाई धोका दिनुभयो भन्ने पनि उहाँहरूको आरोप छ। फेरि यो यहाँले भनिरहँदाखेरि त्यो कुराको चाहिँ पुष्टि अथवा त्यसको सान्दर्भिकता चाहिँ कति रहला?
अब एउटा कुरो म तपाईँलाई भन्नु है, देश र क्षेत्रीय देश, समग्र देशको पोलिसी र प्रदेश स्तरीय पोलिसी अलिअलि फरक पनि हुन्छ। मध्य प्रदेशमा नेकपा एमाले काङ्ग्रेसलाई धोका दिएको होइन, तपाईँलाई लाग्यो होला तर हामीले दिएका होइनौँ।
त्यो मेरो कुरा होइन, त्यहाँको काङ्ग्रेसकै नेताको कुरा सुनेको मैले।
होइन, म आउँदैछु त्यसमा, म आउँदैछु त्यसमा। तपाईँलाई मात्र होइन, धेरै मान्छेले लाग्यो होला धोका दियो, तर हामी धोका दिएका छैनौँ। कुरा के हो भने जब लोसपाको प्रदेशसभा सदस्य जितेन्द्र सोनालको नेतृत्वमा बनेको सरकार जब विश्वासको मत प्राप्त गर्न नसके पछाडि को स्थितिमा प्रदेश प्रमुखले जुन नेकपा एमाले लार्जेस्ट पार्टीको नाताले सरकार बनाउन आह्वान गर्यो,
त्यो त आह्वानै गर्नुभएको थिएन त।
होइन, रिटेनमा त गर्नुभएको थियो नि, बाहिर नगरे पनि सूचना त टाँस गर्नुभएको थियो उहाँहरूले, नगरेको त होइन। सूचनै टाँस नगर्ने हो भने त भने पछाडि त्यो नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार बनायो। अब सरकार बनाउनु नै गलत होइन, तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कि हो, विधि र प्रक्रिया अर्थात् जुन प्रकारले सरकार बनाउने स्थलको चयन भयो त्यो चाहिँ गलत थियो, त्यो म पनि भन्छु गलत थियो,
भनेको होटलमा शपथ लिनु चाहिँ गलत नै हो,
गलत हो, त्यसमा दुई मत कुरा होइन। शपथ जहाँ लिन पनि पाइन्छ, तर जुन स्थितिमा शपथ लियो, शपथ लिनु नेकपा एमाले गल्ती होइन, फेरि म त्यो पनि भन्दैछु, किनकि प्रदेश प्रमुखले जुन स्थान चयन गर्नुभयो, समय चयन गर्नुभयो, त्यो समय र स्थानमा नेकपा एमालेका प्रदेशसभा सदस्य गएर शपथ लिए। त्यो चयन गर्ने व्यक्ति गलत थियो, नेकपा एमाले होइन। प्रदेश प्रमुखले त्यहाँ लाने हुँदैन थियो नि त, प्रदेश प्रमुखले होइन, त्यस्तो होइन।
अर्थात् मुख्यमन्त्री पनि त जानु हुँदैन थियो नि त त्यहाँ।
म भन्छु राष्ट्रपतिजीले प्रधानमन्त्रीजीलाई त शपथ ग्रहण त गराउनुहुन्छ, उहाँले राष्ट्रपतिको भवनको छोडेर भोलि कुनै होटलको रेन्ट लिएर चाहे सिंहदरबारभित्रै कुनै हलमा म गराउँछु भनेपछि नपाइने, पाइन्छ नि त। त्यस्तै प्रदेश प्रमुखले जुन ठाउँ चयन गर्नुभयो त्यहाँ त नेकपा एमालेका सांसद गए, भनौँ न प्रदेशसभा सदस्य गएर शपथ लिनु स्वाभाविकै थियो। अब त्यो ठाउँ चयन गर्नु उचित थियो कि थिएन त्यो कुरो प्रदेश प्रमुखले सोच्नु पर्थ्यो, नेकपा एमाले नेतृत्वले होइन।
तर पनि त एमालेकै कारणले आज सबै कुरा, एउटा नेपालीमा उखान छ, भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखियो। यो कुरा मधेसमा कति त्यहाँ कहावतको रूपमा आउँछ म त्यति जान्दिनँ, तर पहाडमा अलि बढी प्रयोग हुन्छ। आज एउटा सबै कुरा गुमाएर तपाईँहरू एक्लै भएको स्थिति छ, जुन कुरा यहाँले सचिवालय बैठकमा पनि भन्नुभयो।
अब एउटा
आज मधेसमा एमाले एक्लै छ भन्नुभयो नि, होइन?
अब म सुन्नुहोस् है, एमाले एक्लै कहाँबाट हुन्छ? जनता नभइकन एमाले हुन्छ? अहिले म तपाईँलाई भन्छु होला, म भन्छु राजनीतिक रूपमा हिजो पनि त हामी एक्लै थियौँ, हिजो पनि हामी एक्लै थियौँ।
तर राजनीतिक रूपमा त एक्लो छ नि त एमाले।
पार्टी स्थापना कालदेखि जब 79को चुनावमा म त्यहाँको इन्चार्ज थिएँ, त्यो बेलामा खास खास ठाउँमा एउटा मधेसी दलसँग हामीले एउटा सहमति गरेका थियौँ। खास खास सबै ठाउँमा होइन, फेरि मधेसमा खास खास ठाउँमा सहमति गरेका थियौँ। त्यही मधेस होइन जहाँ मधेसी जनताले कुनै समय नेकपा एमालेको नाम सुन्न चाहँदैन थियो। नेकपा एमालेको भवन जलाउने, नेताहरू घर तोडफोड गर्ने गरेको थियो र हो र 72 पछाडिको वा 70 पछाडिको भन्नुहोस् न, र जुन व्यक्तिहरू नेकपा एमालेका घरहरू जलाउन जान्थ्यो आज यी सबै नेकपा एमालेका नेता भएका छन्।
त्यो 74 पछाडिको परिस्थितिको कुरा गर्दै हुनुहुन्छ।
बिस्तारै बिस्तारै नेकपा एमालेका नीति विचार बुझ्दै गयो र उहाँहरूको दिमागमा के आयो भने एमाले बाहेक म देशको विकास कसैले गर्दैन। म कतिजना नेताको नाम गरौँ, अहिले हाम्रो पार्टीमा धेरै त आगो लगाउनेहरू नेतै भएर हिँडेछ नि त। त्यस कारणले अहिले पनि नेकपा एमाले कमजोर छैन। हो, विधि र प्रक्रिया गल्ती भएको हो, म आफै पनि भन्छु। जुन 3मा गयो प्रदेश प्रमुख जानु हुँदैन थियो।
त्यही त धारा 168 को 2मै बन्ने सरकार बन्ने स्थिति छँदै थियो त्यहाँ।
म होइन, म त्यही कुरा गर्दैछु। अनि 3मा जानु नेकपा एमालेको गल्ती हो त? होइन नि त। 2को आह्वान कसले गर्नु पर्थ्यो? प्रदेश प्रमुखले गर्नु पर्थ्यो।
त्यो त अब एमालेबाटै, एमाले नै सिफारिस गरेको प्रदेश प्रमुख हुनुहुन्छ, उही घिउ कहाँ पोखियो दालमा भने जस्तो नै भयो त्यहाँ।
होइन होइन, हेर्नुहोस्, त्यस्तो होइन। प्रदेश प्रमुख राष्ट्रको प्रदेश प्रमुख हुन्छ, कुनै पार्टीको होइन।
तर उहाँले त एमालेको आदेश तामेल गर्नुभयो,
होइन, एमालेको आदेश तामिल गर्नु भएन। उहाँले आफ्नो विचार, आफ्नो सोच कार्यान्वयन गर्नुभयो, एमालेको होइन। हो, मैले मान्छु
तर आज त क्षति त एमालेलाई भयो नि त रघुवीर कमरेड।
भयो। हेर्नुहोस् है, क्षति कुन रूपमा भयो म भन्दैछु। क्षति पद्य रूपमा भयो। पद्य दायित्व जुन एमालेको थियो, पाएको थियो, त्यसमा मात्र क्षति भएको हो। जस्तो प्रदेश प्रमुख गयो, त्यो हामीलाई चिन्ह देशको प्रदेश प्रमुख गएको हो, एमालेको प्रदेश प्रमुख हुँदै होइन। हो, सभामुख चाहिँ गएको हो। अब यो मुख्यमन्त्री त जान्थ्यो, किन जान्थ्यो भने हामीसँग बहुमत थिएन। त्यो त एउटा सर्टेन टाइम पछाडि त राजीनामा गर्नै पर्ने थियो, बाध्यता थियो कि त हामीले
त्यस्तो कच्चा खेल चाहिँ किन खेलेको त रघुवीर कमरेड? सदनमा बहुमत छैन, दलहरूको विश्वास लिनुभएको छैन, अनि धारा 168 को 3मा कुदेर होटल होटलमा गएर शपथ लिन हतार चाहिँ किन भयो एमालेलाई?
मैले तपाईँलाई भने नि, एमाले किन दोष दिँदै हुनुहुन्छ तपाईँ? सारा दोष प्रदेश प्रमुखले लिनुपर्छ, नैतिक रूपमा लिनुपर्छ।
उहाँको त नैतिक रूपमा त अब लिने कि के गर्ने, उहाँ त पद नै गइसक्यो।
होइन, त्यो दोष नेकपा एमालेका नेताहरूको थिएन, प्रदेशसभा सदस्यहरूको थिएन, त्यो दोष प्रदेश प्रमुखको थियो। अहिले पनि म भन्छु, नेकपा एमाले पद्य रूपमा केही सिट गुमाए पनि जनताको बिचमा मधेसमा अझै पनि लोकप्रिय छ। हेर्नुहोस्, अहिले पनि हामी सङ्घ र प्रदेशमा पहिलो पार्टी छौँ, आगामी चुनाव पनि हामी सङ्घ र पहिलो पार्टी हुन्छौँ। आशा गरौँ, आशा गरौँ, त्यो त रिजल्टले देखाउनेछ।
अब म तपाईँलाई फर्काएर फेरि महाधिवेशनमा ल्याउँछु। महाधिवेशन स्वभावले अघि नीतिको त लामो बहस हामीले गरिहाल्यौँ, नेतृत्व चयनमै केन्द्रित छ। यी तमाम घटनालाई जो यहाँको नेतृत्वमै सबै कुरा भइरहेको छ, यहाँले अहिले जसलाई नेतृत्व चयन गर्नुभयो दशौँ महाधिवेशनदेखि उहाँकै सबै नेतृत्वमै सबै घटनाक्रम भइरहँदा अब उहाँलाई नै नेतृत्वमा दोहोऱ्याउने हो, उहाँलाई नै निरन्तरता दिने हो, यसमा चाहिँ तपाईँको के धारणा छ? मान्छेले त्यो पनि सुन्न चाहिरहेका छन्।
सुन्नुहोस् है, मेरो विचार के छ भने जति कमी भनौँ न, कमी कमजोरीको बावजुद पनि अहिले केपी ओलीकै आवश्यकता छ पार्टीलाई। हेर्नुहोस् है, यो सङ्कट जुन काल छन्, अब यसको मतलब हाम्रा वरिष्ठ कमरेड ईश्वर पोखरेल असक्षम हुनुहुन्छ त्यो कुरो पनि होइन। हाम्रो पार्टीमा सबै नेताको आफ्नै आफ्नै एउटा योगदान थियो, छ, काम गर्ने शैली आफ्नै आफ्नै छ। मलाई लाग्छ नेकपा एमाले भित्र कमरेड ईश्वर पोखरेल जस्तो कुशल सङ्गठक अहिले एकजना पनि छैन पार्टीमा, एकजना पनि छैन मेरो नजरमा।
हो, उहाँ त म लामो समय मधेसमा बसेर,
उहाँ इतिहास बोकेको मान्छे हो। उहाँलाई म आजदेखि चिनेको होइन, म धेरै एसएलसी दिएको बेलादेखि उहाँलाई चिनेको मान्छे हो। उहाँ जति कुशल सङ्गठक हुनुहुन्छ त्यत्तिकै राम्रो काम गर्न पनि जनताको बिचमा दुःख कष्ट सहेरै माटोबाट हुर्केर उहाँ यो ठाउँमा आइपुग्नु भएको छ। त्यस्तै हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओली, उहाँ कुशल रणनीतिकार भनौँ न, नीति निर्माणमा उहाँको विचार क्लियर छ। त्यस्तै उहाँ जतिको दूरदर्शी, लामो अगाडि हेर्ने त्यो नेताको पनि हाम्रो पार्टीमा अभाव छ। हेर्नुहोस् है, मैले अघि भने नि, अहिले यो पार्टीलाई कसरी अगाडि लाँदाखेरि भएको मध्ये बाहिर छैन त्यो म भनेको छैन, बाहिर हुन सक्छन्, तर अहिले भएको कमिटीभित्र हाम्रा अध्यक्ष केपी शर्मा ओली जस्तो दूरदर्शी विचार दिने व्यक्ति वा विचारक भन्नुहोस् अर्को छैन। दुइटै मैले भने दुइटै 19-20 छ के तपाईँको।
तर अब अहिले त एउटा रोज्नुपर्ने स्थिति छ नि त, दुईवटा नेतृत्वमध्ये तपाईँहरू एउटा रोज्ने ठाउँमा पुग्नु भएको छ।
तपाईँलाई एउटा कुरा भन्नु है, तपाईँ ढुक्क हुनुहोस्, 90% हामी मिलेर जान्छौँ।
त्यो त तल मिल्नु होला, माथि त मिल्ने कुरै देखिएन।
म माथि कुरा गर्दैछु, तलको त सक्यो, अब त हामी हलमा जाँदैछौँ, महाधिवेशनको हलभित्र छिर्दैछौँ। हामी आजको आवश्यकता केपी ओली पनि हो, आजको आवश्यकता ईश्वर पोखरेल पनि हो, दुइटै आवश्यकता हो। एकले अर्कालाई माइनस गरेर अगाडि बढ्यो भने हामीलाई क्षति हुन सक्छ। त्यसैले अहिले मलाई सोध्नुहुन्छ भने अब हलले भोलि के गर्छ थाहा छैन, अध्यक्ष तपाईँको फेरि एकचोटिलाई एमाले केपी शर्मा ओलीजीलाई नै अगाडि बढाउनुपर्छ र त्यस पछाडिको नेतृत्वमा फेरि पनि ईश्वर पोखरेललाई नै राख्नुपर्छ।
अब आज मैले अघि लामो पृष्ठभूमि पनि बाँधेँ, यहाँ जमिनको नेता भर्खरै मधेसबाट आउनु भएको छ, त्यहाँको जनताको कुरा पक्कै यहाँले सुन्नु भएको छ। केपी ओलीकै नेतृत्वमा चुनावमा जाने, केपी ओलीलाई नै अध्यक्ष बनाएर जनताकहाँ पुग्ने स्थिति छ, के भन्न चाहनुहुन्छ?
जनताले, नेपाली जनताले केपी ओलीजीलाई नचिनेको होइन, चिनेको हो। एउटा राष्ट्रवादी शक्तिको रूपमा, मतलब व्यक्तिको रूपमा चिनेको हो। त्यसैले बाहिर जसले जे भने पनि मैले अघि भनिहालेँ नि, हामी सकभर चुनाव गराउँदैनौँ, हामी निर्वाचनमा जाँदैनौँ, आशा गरौँ। प्रत्येक चिज आशैमा चल्ने त हो नि। प्रजातन्त्रको उत्तम विकल्प एउटा सहमति पनि हो, तर सहमति जहिले पनि स्वेच्छाले हुँदैन। सहमति जुनसुकै सहमति, चाहे तपाईँले घरमा बाउ छोराको बिचको सहमति होस्, चाहे श्रीमान श्रीमतीको बिचको सहमति होस्, चाहे सामाजिक रूपमा कुनै सहमति होस्, चाहे राजनीतिक रूपमा सहमति होस्, त्यो दबावमूलकै हुन्छ। हेर्नुहोस्, सहमति कहिले पनि स्वेच्छाले हुँदैन।
भनेको अहिले यहाँहरू चाहिँ बाँकी पदाधिकारीहरू सहमतिका लागि दबाब दिइराख्नु भएको छ।
होइन, मैले के भन्नु खोजेको बुझ्नु भएन। सहमति जस्तो एक कप कफी छ, खाने हामी दुईजना छौँ, यो राखेको भनौँ न, यो राखेको जस्तो दुईवटा भयो भने त पुगिहाल्यो, तर एउटै मानेर जानुहोस् न। अब कि त यसलाई फालिदिनु पर्यो, कसको बल कति छ, तान्दा तान्दै त्यो त पोखेर जान्छ नि, पोखेर गएपछि त सक्यो, न तपाईँले खान पाउनुहुन्छ न म खान पाउँछु।
ठ्याक्कै पद त्यस्तै त हो। यदि हामी तानातान गऱ्यो भने यो पदको मर्यादा हुँदैन। त्यस कारणले सहमति भनेपछि सहमतिको प्रक्रिया के हुन्छ भने जस्तो अघि तपाईँले भन्नुभयो, धेरै छ नि त पदाधिकारीहरू, अध्यक्ष वरिष्ठ हामी हटाएका छौँ। भोलि हललाई मन लाग्यो भने वरिष्ठ राख्न पनि सक्छ, सह अध्यक्ष राख्न पनि सक्छ, राख्न सक्छ। हुन्छ हुँदैन त म भन्दिनँ, राख्न सक्छ। तर म के भन्न चाहन्छु भने अहिलेको पार्टीको आवश्यकता भएको मध्ये, पार्टीभित्र भएको केन्द्र कमिटी मध्ये केपी ओली नै हो र उहाँको सहयोग भनौँ न दोस्रो व्यक्तिको रूपमा ईश्वर पोखरेल नै हो। तेस्रो अहिले त्यो ठाउँमा पुग्ने कोही व्यक्ति छ जस्तो मलाई चाहिँ लाग्दैन। ईश्वरको ठाउँ लिने कोही व्यक्ति छ भने मलाई लाग्दैन।
मैले तपाईँलाई एकछिन यहीँ रोकेँ। अस्ति प्रतिनिधि चयनको पूर्व सन्ध्यामा 13 गते प्रतिनिधि चयन थियो, मङ्सिरको 12 गते केही नेताहरू वरिष्ठ के अरे उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङसहित केही 7 जना पदाधिकारीहरू चाहिँ ओलीको पक्षमा खुल्नुभयो भन्ने प्रकारका खबरहरू पनि बाहिर आए। भनेको यहाँहरू सल्लाह गरेरै ओलीको पक्षमा खुल्यौँ भन्ने सन्देश दिनुभएको हो कि अथवा त्यो सन्देश चाहिँ कसरी बाहिरियो, मलाई अलिकति त्यसको बारेमा केही जान्नु मन छ।
हेर्नुहोस्, जुन सन्देश हामीले दियौँ दिनु हुँदैन थियो, मेरो आफ्नो कुरा है, दिनु हुँदैन थियो, त्यो दिएको सन्देश गलत हो।
भनेको यहाँ त्यसमा यो त्यो प्रक्रियामा यहाँको संलग्नता अथवा समावेश हुनुहुन्न थियो
होइन थियो, होइन सुन्नुहोस् न, थियो थिएन त्यसमा नजाउँ, नाम त मेरो पनि थियो। मैले के भनिरहेको छु भने यो पार्टी 7 जना हामीले दियौँ, 6 जना ईश्वर कामरेडसँग छ, अनि अध्यक्ष बाहेक 4 जनाले लिएर मात्र उहाँले पार्टी चलाउनु भएको हो, त्यो त होइन नि त, त्यो त हुँदै होइन नि त। त्यसैले जुन सन्देश हामीले दियौँ, यसमा व्याख्यामा म गइनँ, त्यो नदिँदा राम्रो हुन्थ्यो, यति हो मेरो कुरा।
तर मान्छेहरूको
यो हामीबाट मिस्टेक भएको हो।
चासो चाहिँ त्यसमा रघुवीर महासेठ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने मात्रै हो।
रघुवीर महासेठ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, जब नामै आइसकेपछि त म थिइनँ भन्न त मिलेन। तर अहिले पनि म भन्छु त्यो नदिँदा राम्रो हुन्थ्यो।
तर मान्छेहरूले कसरी बुझ्यो भने उहाँहरू चाहिँ बिचमा अर्को समूहसँग बार्गेनिङ गर्दै हुनुहुन्थ्यो कि मोलमोलाई गर्दै हुनुहुन्थ्यो कि अथवा छलफलमा बहसमा हुनुहुन्थ्यो कि, त्यस कारण खुल्नुपर्ने परिस्थितिमा उहाँहरू पुग्नु भएको हो कि भन्ने कोणबाट पनि मान्छेहरूले बुझे।
त्यस्तो होइन। हेर्नुहोस् है, अहिलेसम्म मङ्सिर 26 गतेसम्म अर्थात् अर्को शपथ ग्रहण नभएसम्म ओलीजीको साथमा सिंहे सचिवालय छौँ हामी। हामी बिचमा स्वाभाविक छलफल हुन्छ, अन्तर्विरोध हुन्छ, तर निर्णय गरिसके पछाडि हाम्रो बिचमा कुनै पनि प्रकारको नराम्रो भावना हुँदैन। त्यसैले मैले के बुझेको छु भने र हाम्रा सबै साथीहरूले के बुझ्नु पर्यो भने अध्यक्ष भनेको एक्लै कहिले पनि हुँदैन। होला उहाँ केही व्यक्तिबाट घेरामा पर्नुभयो होला, त्यो म मान्छु, तर तपाईँलाई लाग्छ केपी ओली घेराभित्र बस्ने मान्छे हो? लाग्छ? तपाईँ हामीलाई लाग्छ, मलाई पनि लाग्छ कहिलेकाहीँ हाम्रो अध्यक्ष चाहिँ दुई चारजनाको भित्र घेराभित्र बसिरहनु भएको छ, तर उहाँको काम गर्ने तरिका बुझ्नेले वा बुझिसकेको मान्छेलाई त्यो लाग्दैन। उहाँ घेराभित्र बसेर काम गर्ने मान्छे होइन। त्यस कारणले अहिले पनि आम कार्यकर्ताको एउटा भावना छ, यो देशको हाम्रो पार्टीको पनि सबभन्दा कठिन परिस्थिति हो। अहिले एमालेलाई समाप्त पार्न हाम्रो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पनि लाग्नु भएकै हो। पुरै अहिले एमाले छोड्ने साथीहरू सब अहिले त्यहीँ बस्नु भएको छ। उहाँ पछाडि त सबै हेर्नुहोस् त, प्रोटोकलमा पनि माथि नै हुनुहुन्छ। भने पछाडि के छ भनेदेखि त्यो बेलामा उहाँहरूको पनि मिस्टेक गरेकै हो। एमाले वा नेकपा जुन हाम्रो ब्रेक भयो त्यो ब्रेक हुनु हुँदैन थियो, नत्र आज देशको परिस्थिति छुट्टै हुन्थ्यो। अहिले हामीले त्यो कुरा बुझेका छौँ। हामीले अब हाम्रो पार्टीभित्र कुनै पनि प्रकारको दुर्घटना नहोस् त्यो पनि हामीले त्यसमा सचेत भएका छौँ। यदि कुनै पनि व्यक्तिले, चाहे जोसुकै होस्, हाम्रो अध्यक्ष भए पनि हुन्छ, वरिष्ठ, अब आजको दिनमा पेलेर जाने स्थिति छैन। सबैलाई साथमा लिएर अगाडि बढ्नुपर्ने स्थिति छ र त्यो कुरोमा हाम्रा अध्यक्ष त्यो कुरा नबुझ्ने होइन, बुझ्नुहुन्छ। र म अझ पनि विश्वस्त के छु भनेदेखि तपाईँ हेर्नुहोला, हाम्रो इन्डिङ अर्थात् महाधिवेशनको समापन एकदम राम्रो वातावरणमा हामी सम्पन्न गर्छौँ। कुनै पनि प्रकारको त्यहाँ अन्तर्विरोध हुन दिँदैनौँ। हाम्रो प्रयास त्यही नै रहनेछ।
मैले तपाईँलाई एकछिन फेरि पनि रोकेँ। रघुवीर महासेठ अलिकति आलोचनात्मक चेत भएको नेता हो, समकालीन नेताहरूको मध्येको कुरा गरिराखेको छु मैले। मधेसमा एक खालको सङ्कट छ, त्यहाँ नेतृत्वको कारणले यहाँलाई पनि समस्या सिर्जना भएको छ, नेतृत्वले यहाँसँग सल्लाह नगर्दा पनि समस्या सिर्जना भएको छ। तर पनि तपाईँलाई यो असहजताको अभिव्यक्ति अथवा यो बोल्नका लागि किन सकस परिराखेको छ रघुवीर कमरेड?
सुन्नुहोस् है, मैले भनिदिएँ नि, हामी जन्मजात कठिन परिस्थितिबाट यहाँ आइसकेका छौँ। मधेसभित्रको पार्टीभित्रको अन्तर्विरोध त्यसलाई हामीले एउटा भनौँ न एकदमै सिरियस कुरा लिएका छैनौँ। त्यस्ता अन्तर्विरोधहरू त हाम्रो पार्टीको जन्मकालदेखि आएको छ नि त, नआएको हो र। हामीले म फेरि अब भनौँ न, म त कुके कालदेखि नै पार्टीसँग छु, कुनै मैले बौद्ध लाइकन कम्युनिस्ट भएको त होइन, कुके कालदेखि नै म छु, स्थापना कालदेखि नै छु म
स्थापनादेखि नै त्यही पार्टी सदस्यको रूपमा अनवरत हुनुहुन्छ
छु। त्यसैले मैले धेरै परिस्थिति देखेको छु, भोगेको पनि छु र देखेको पनि छु,
भनेको शून्य तहबाट मधेसमा पार्टीलाई उठाउने अभियानमा यहाँले नेतृत्व अथवा अगुवाई गरिराख्नु भएको छ,
गरेको थिएँ, गर्छु पनि। र भावी दिनमा नेकपा एमालेलाई कसरी त्यहाँ अझै स्थापित गर्नुपर्छ त्यो कुरामा म लाग्छु। होला, अब कसैलाई म सबै व्यक्ति सबैलाई मन परेकै हुन्छ त्यो कुरा होइन। पार्टीभित्र पनि अहिले हाम्रो पार्टीभित्र बुर्जुवा पङ्क्तिको मलाई भन्न केही अप्ठ्यारो छैन। मैले भनिरहँदा कुन साथीलाई चित्त दुख्ला, बुर्जुवा पङ्क्तिको प्रवेश धेरै भयो। कम्युनिस्ट अर्थात् साम्यवाद समाजवाद नबुझ्ने मान्छेहरूको प्रवेश धेरै भयो। आउने बित्तिकै उहाँहरूलाई हामीले
पद दिइहाल्ने।
पद मात्रै दिए त हुन्थ्यो, हामीले नदिनुपर्ने ठाउँहरू दियौँ, त्यो दिनु हुँदैन थियो। तर दिँदाखेरि पनि हामीलाई एउटा खुसी के लाग्यो भने हिजो जुन हाम्रा विरोधी पार्टीका नेताहरू हाम्रा पार्टीको बिच जलाए, हाम्रो नेताहरूलाई कुटपिट गरे, आज त्यही नेताहरू एमाले भित्र आउँदा त त्यसलाई त हामीले सहज रूपमा त लिनु त पर्यो नि त। र अब जुन साथीहरूलाई हामीले जे जे जिम्मेवारी दिएका छौँ उहाँहरूलाई त्यो भित्री त कुरा त बुझ्नुभएको छ नि उहाँहरूले कि हिजो मैले यो गरेको थिएँ, आज म यो गरेको छु।
तर पनि रघुवीर कमरेड कस्तो देखिँदैछ भने अलिकति मैले तपाईँलाई केही तथ्याङ्कसहित पनि भन्छु।
भन्नुहोस् न,
तपाईँकै निर्वाचन क्षेत्रमा झन्डै 16-17 हजार सङ्गठित सदस्य, तर भोट हाल्न अस्ति प्रतिनिधि छनौटको दिन भोट हाल्न कति आयो? 160। तपाईँको जिल्लाको कुरा गरिराखेको छु मैले। भनेको यो तपाईँले कसलाई पार्टी सदस्य दिइराख्नु भएको छ, कसलाई नेता बनाइराख्नु भएको छ, कहाँबाट मान्छे ल्याइराख्नु भएको छ?
सुन्नुहोस् है, म
म अर्को पनि तपाईँलाई दृष्टान्त दिन्छु।
सुन्नुहोस्, म भन्छु तपाईँलाई,
महोत्तरीमा 32,000 जति समानुपातिक मत आयो होइन त एमालेको गएको निर्वाचनमा, तर आज पार्टी सदस्य कति बनेछन् त्यहाँ? 33,000। अनि यहाँ मान्छे चाहिँ आइराखेका छन् कहाँबाट, कसरी पार्टी सदस्य बनाइदिन्छ भनेको यो त पार्टी कब्जा गर्ने नीति अन्तर्गत अगाडि बढिराखेको छ होइन एमाले अहिले।
कमी कमजोरी यो मधेसमा मात्र होइन, धनुषामा मात्र होइन, होइन होइन, त्यो देशभरि त्यस्तो हुनसक्छ।
तर मधेसमै बढी डरलाग्दो देखियो।
म तपाईँलाई मधेसको कुरा भनौँ है, तपाईँले धनुषाको कुरा उठाउनुभयो। धनुषा जिल्ला यस्तो जिल्ला हो जहाँबाट 4 जना प्रतिनिधि सभामा हामी पठाउँछौँ। प्रतिनिधि सभा सदस्य 4 जना निर्वाचित हुन्छ। 4 जना निर्वाचित हुने प्रतिनिधि सभा जिल्लाहरूमध्ये सबभन्दा बढी भोट दिने भनेको धनुषा हो। करिब करिब 78,000 जति मत हामीले दिएका छौँ।
अब त्यहाँ अब तपाईँले मेरो निर्वाचन क्षेत्र भन्नुभयो, जहाँ हामीले राम्रै मत पाएका छौँ, त्यसको त 1/3 पनि हामीले त्यहाँ सङ्गठित संस्था दिएका
तर गएको
छैनौँ। म त्यही कुरामा आउँदैछु। अब त्यहाँ 4 क्षेत्रमध्ये 3वटामा त हाम्रो निर्विरोधै भयो, एउटामा चुनाव भएको हो। त्यो चुनाव हुँदाखेरि पनि अब अलिअलि कन्ट्रोभर्सी त भइहाल्छ, त्यसो नभएको होइन म भन्छु, तर पछि प्रतिनिधिहरूसँगको सल्लाहमा जे भयो भयो, त्यसलाई प्रतिनिधिहरूले नै त्यसलाई एक्सेप्ट गरेको हो। जसले मत अब राति चुनाव थियो, धेरैजना मान्छे आएन
राति चाहिँ किन गर्नुभयो?
होइन, राति किन गर्नुभयो होइन, त्यो त निर्वाचन अधिकृतले एउटा समय दियो, 4 बजेदेखि सुरु गर्यो। 4 बजे धेरै हाम्रो कहिलेकाहीँ महाधिवेशनमा पनि हामी 4 बजे त गर्छौँ त। भने पछाडि अब केही अब त्यहाँ खराब भएको छ त्यस्तो त होइन, त्यसलाई हामीले सहज रूपमा स्वीकार गरेका छौँ। अब महोत्तरीको कुरा गर्नुभयो, अब केही न केही कमी कमजोरी भयो होलान्, म भन्दिनँ, तर त्यसरी पार्टी बन्दैन। तपाईँले भनेको तपाईँको कुरासँग म सहमत छु। पार्टी जतिखेर हामी यो पार्टीका मेम्बर थियौँ, सिँगै देशमा कति थियो र 200 पार्टी मेम्बर पनि थिएन। कुनै जिल्लामा 9वटा, 15वटा, 20वटा त्यस्तो थियो, 200-400 थियो होला पुरा देशमा। अब आज हामी यो त समयअनुसार बढ्ने न हो। अब कुनै
तर पनि मतदाताभन्दा बढी पार्टी सदस्य बनाउने कुरा त त्यो स्वाभाविक मान्न सकिएन नि त।
त्यो चाहिँ हामीले अब पछि छानबिन गऱ्यौँ, विधि प्रक्रियाबाट आइसकेकोलाई हामीले मान्नै पर्छ। नियत जेसुकै होस्, नियत जेसुकै होस्, आएको विधि प्रक्रियाबाट हो, त्यसलाई हामीले फेरि दिन्न, यो दिन मिल्दैन, सङ्गठन विभागले भन्न मिल्दैन। त्यो
म अब अर्को विषयमा प्रवेश गर्छु। मैले अघि प्रारम्भमा पनि भने, मधेस ठुलो जनसाङ्ख्यिक एउटा क्लस्टर भएको प्रदेश, झन्डै आधा जनसङ्ख्याको हिस्सा हो गर्ने प्रदेश पनि हो। त्यहाँबाट जम्मा एकजना यहाँ पदाधिकारी हुनुहुन्छ। अब पार्टीमा मधेसको प्रतिनिधित्व बढाउनु पर्ने चुनौती पनि यहाँलाई छँदैछ, सँगसँगै मधेसलाई समृद्ध बनाउनु पर्ने एउटा दायित्व त्यो पार्टी सङ्गठनको हिसाबले पनि त्यो दायित्व यहाँसँग छँदैछ। यो चुनौतीलाई यहाँले कसरी लिनुभएको छ? यो प्रतिनिधित्वले यहाँलाई पिरोल्छ कि पिरोल्दैन?
स्वाभाविक छ। 79 भन्दा वा 77 भनौँ न भन्दा अगाडि हामी कमजोरै थियौँ। एमाले भन्ने बित्तिकै सारा शक्ति एक हुन्थ्यो। 64मा म चुनाव लडेँ, मेरो विरुद्धमा सारा पार्टी एक भयो, सारा पार्टी, र 2000 मतले करिब करिब 2000 मतले करिब करिब मैले त्यहाँ पराजित भोग्नु परेको थियो। फेरि 4, 5, 6, 7 महिना पछाडि फेरि म राम्रै मतले जितेर आएँ उपचुनावमा। त्यो मैले किन प्रसङ्ग कोट्याएँ भनेपछि स्वाभाविक छ, त्यो बेलामा एमाले भने एमालेको विचार के हो, मार्गदर्शक सिद्धान्त के हो, जबज के हो, मधेसमा मधेसी जनताले, मधेसमा बस्ने जनसङ्ख्याले भनौँ वा मधेसी जनताले बुझ्न सकेका थिएन। बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै आज कुन पोजिसनमा छ मैले भन्नै परेन। आज काङ्ग्रेसलाई पनि धेरै भन्दा हामी माथि गइसकेका छौँ। यद्यपि हामी काङ्ग्रेससँग राम्रै सम्बन्ध विकास गर्न हिजो पनि खोजेका थियौँ, आज पनि खोजेका छौँ। किनभनेदेखि देशको एउटा प्रोभिन्सको पोलिटिक्स र मधेसको पोलिटिक्स, मधेस भनेको खालि यो 8 जिल्ला मात्र होइन, तराई भन्छौँ हामी, मधेस पनि भन्दैनौँ, म चाहिँ तराई भन्छु। तराईको पोलिटिक्स त्यति गर्नु सजिलो छैन। हेर्नुहोस्, तराईमा यति पेनिट्रेसन छ, शक्ति विदेशी शक्तिदेखि लिएर स्वदेशी शक्तिहरूको यति पेनिट्रेसन छ, कस धेरैले ज्यान गुमाएका छन्। त्यहाँ राजनीति गर्नु त्यति सहज छैन। हामी के गर्छौँ, हामी नेताहरू, त्यसभित्र म पनि पर्छु, सपार्नमा पनि पर्छु, बिगार्नमा पनि पर्छु। त्यो मेरो कमजोरी कुरा म भन्दैछु तपाईँलाई। हामीले सबभन्दा पहिले के गर्छौँ भनेदेखि त्यहाँ सही अर्थमा राम्रो कार्यकर्ता जन्माउनुभन्दा हामी लठैत जन्माउँछौँ, कार्यकर्ता होइन। हामी जन्माउनु पर्ने कार्यकर्ता हो। तर
अब अहिले त मतदाता मात्रै जन्माइरहेछौँ।
होइन, सुन्नुहोस् न,
तपाईँले त अलि माथिकै शब्द प्रयोग गर्नुभयो, म त अहिले तथ्याङ्क यसो हेरिराखेको छु। यहाँ त यसले मलाई भोट हाल्छ कि हाल्दैन, त्यो भोट हाल्छ भने भोट हाल्न मलाई भोट हाल्छ भनेको जस्तो लागेको मान्छेलाई पार्टी सदस्य ल्याउने गरिहाल्ने र अघि तपाईँले भनेको ठाउँमा कार्यकर्तालाई पुर्याउने, लठैतहरू जम्मा पार्ने
होइन, मैले मेरो कुरा पुरै सुन्नुहोस् न। त्यो चाहना हुन्छ, लठैत बनाउने चाहना हुन्छ, त्यो हाम्रो पार्टीको मात्र होइन। हाम्रो पार्टीमा त्यो चाहना छँदै छैन त्यो कुरा पनि होइन, छ, म आफै स्वीकार गर्छु। लिडरसिपलाई स्थापित हुन नदिने, कुनै पनि तरिकाले त्यसलाई विस्थापित गर्ने, नयाँ जन्माउने, त्यो चाहिँ अहिलेको नेतृत्वबाट होइन कि। त्यो यस्तो विचार गर्नुहोस् त तपाईँ, अहिलेको नेतृत्वलाई त म धन्यवाद दिन्छु, कम्तीमा मधेसबाट पदाधिकारी त छ, त्योभन्दा पहिले हिस्ट्रीमा हेर्नुहोस् त तपाईँ,
थिएन।
पदाधिकारी थियो। आज माधव कामरेड जो आज प्रचण्डजीको सहयोगी बन्न पुग्नु भएको छ, सबभन्दा लामो त उहाँले नेतृत्व गरेर जानुभएको नि पार्टी त। मदन कामरेड त धेरै चलाउन सक्नु भएन, उहाँ त बित्नु, उहाँलाई त अब उहाँको त हत्या गरियो, त्यसपछि त उहाँ कन्टिन्यू गर्नुभयो। तर सबभन्दा बिगारेको त उहाँको पालामा हो नि, बिग्रेको त उहाँको पालामा हो नि मधेस। बरु ईश्वर कामरेड पनि जहाँ जन्मे पनि उहाँलाई मधेसका मान्छेले मधेसी बुझ्छ ईश्वर पोखरेललाई, किनकि उहाँले सारा जीवन
मधेसमा अर्पण गर्नु।
मधेसलाई अर्पण गर्नुभयो। म उहाँलाई सानै बच्चादेखि चिनेको मान्छे हो। त्यसैले मैले अघि भने पार्टीमा अध्यक्षको रूपमा केपी शर्मा ओली र सेकेन्ड पर्सनको रूपमा ईश्वर पोखरेलको आवश्यकता छ। त्यो कुरो चाहिँ हामी नेतृत्वमा बस्नेहरूले बुझ्नु पर्यो।
ठिक छ, यहाँको भाव बुझियो। मैले अघि केही प्रश्नमा फेरि जोड दिन चाहेको चाहिँ मधेसबाट एमाले कहिले अध्यक्ष पाउने हो क्या, त्यो चिन्ता चाहिँ तपाईँ रघुवीर महासेठलाई हुनुपर्छ कि पर्दैन
अध्यक्ष भनेको यस्तो चिज हो जो चाहना गरेर पाउने चिज होइन।
भनेको
जस्तो हामीलाई कुनै चिज खान मन लाग्यो, आँप, नौलो आँप जो हामी सुनेकै छैनौँ, अहिले तपाईँ सुन्नुहुन्छ नि, एउटा जापानिज आँप छ, 4 लाख रुपियाँ किलो पाउँछ। अहिले इन्डियामा पनि अलिअलि खेती सुरु गर्दैछ। त्यो म जोसँग छ उसले त किन्छ, जोसँग छैन उसले त किन्न त सक्दैन। 4 लाख रुपियाँ किलोको आँप आम नेपाली जनताले, आम संसारका जनताले किन्न सक्छ? सक्दैन। त्यो म तुलना गर्दैछु। त्यस्तै विचार उसले दिएको समय, जनता बिचको लोकप्रियता, अध्यक्ष बन्नलाई धेरै चिज चाहिन्छ। अहिले कहिले बन्ला, मैले भने नि, कहिले बन्दै बन्दैन त्यो कुरा होइन, कहिले बन्ला, तर यो अधिवेशनमा बन्दैन, त्यो बुझ्नुहोस्।
भनेको तपाईँहरूले किन तयार पार्नु भएन? त्यो यो अक्षमता तपाईँहरूको हो कि होइन?
सुन्नुहोस् न, यसलाई हामी असक्षम हामी त्यो मामलामा आफूलाई चाहिँ भन्दैनौँ, किनभने लिडर भनेको लिडर हो। म एउटा कुरो तपाईँलाई भन्छु, मोहम्मद माथिर 100 वर्ष पुगिसक्नुभयो, आज पनि उहाँ राजनीति गरिरहनु भएको छ, जे सक्नुहुन्छ गरिरहनु भएको छ।
मलेसियाको कुरा गर्नु
मलेसिया कुरा गर्दैछु। आज उहाँ पोलिटिक्समा नभए पनि सबै मान्छे मोहम्मद माथिर बन्न सक्छ? सक्दैन। सबै हामी नेता कार्यकर्ताहरू सबै हामी अध्यक्ष बन्छु भनेर हो, स्वाभाविक छ। अहिले त्यो ठाउँमा अलिकति समय लाग्छ।
हो नि, मैले त यहाँ त प्रतिनिधित्वको कुरा गरिराखेको छु, पदाधिकारीमै प्रतिनिधित्व कम भयो नि त।
हाम्रा केपी शर्मा ओलीजी अध्यक्ष भइसके पछाडि अहिले त आयो पदाधिकारीमा, अहिले एउटा आएको छ, हुनसक्छ यसपालि दुईटा आउँछ होला, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, नआउन पनि सक्छ, म यो भन्दिनँ। किनकि निर्वाचनमा जानुभयो भने प्रदेशवाई त पदाधिकारी त जाँदैन नि त, त्यो समर हुन्छ। त्यसैले भोलि एकको ठाउँमा चारवटा पनि आउन सक्छ निर्वाचनमा गयो भने, तर सहमतिमा गएछ भने एक दुईटा त हामी ल्याउँछौँ।
मानिसहरूलाई चासो के छ भने अब यो महाधिवेशनमा रघुवीर महासेठ चाहिँ केमा उठ्नुहुन्छ? सचिव त तपाईँ भइसक्नुभयो, तपाईँ कक्षा नदोहोऱ्याउने पनि मान्छे हो, उपमहासचिव या उपाध्यक्ष के बन्नुहुन्छ भनेर मान्छेले चासो राखेको खण्डमा तपाईँले दिने उत्तर चाहिँ के हुन्छ?
सुन्नुहोस् है, मैले अघि भने हाम्रो सामूहिक नेतृत्व नेकपा एमालेमा हामी कुनै पनि निर्णय सामूहिक रूपमा गर्छौँ। यो निर्णय म यसमा लड्छु, म यसमा लड्दिनँ त म भन्दिनँ। हामी अब आउने आगामी बैठकमा बस्छौँ, सल्लाह गर्छौँ।
तर पनि तपाईँको आकाङ्क्षाको कुरा हुन्छ नि, अलिकति त भन्नुहोस् न।
होइन, आकाङ्क्षा कुरा मैले भने नि, म दुईटा पद बाहेक, अध्यक्ष र महासचिव बाहेक सोच्न सक्छु, तर दुईटा पदमा चाहिँ सोच्दिनँ।
तर सचिवकै आकाङ्क्षी अथवा सचिवकै प्रत्याशीहरू पनि महासचिवको दाबी गरिराख्नु भएको छ, या सचिव बनेकाहरू पनि महासचिवमा दाबी गर्दै हुनुहुन्छ।
आफ्नो, मैले भने नि, विचार आफ्नो आफ्नो हुन्छ, विचार आफ्नो आफ्नो हुन्छ। महासचिव हाम्रो अध्यक्ष पछाडिको शक्तिशाली पद हो, टाइम पनि उत्तिकै डिभोटेड गर्नुपर्छ, दिनुपर्छ। तर पनि मैले भने नि, तपाईँले अब अरू म कहाँ लड्ने नलड्ने, म नलड्न पनि त सक्छु नि त। म लड्नै पर्छ भने कुनै गीता र रामायणमा लेखे जस्तो त होइन नि त। तर म चाहिँ अध्यक्ष र महासचिव बाहेकको पदमा कमिटीभित्र फेरि अध्यक्षसँग सल्लाह गर्छु, वरिष्ठसँग सल्लाह गर्छु, म सल्लाह गर्छु, उहाँहरूको दुइटैसँग सल्लाह गर्छु, म उहाँहरूको सल्लाह सुन्छु, त्यस उपरान्त मात्रै म निर्णय गर्छु। किनकि म यहाँ पदको लागि आएको होइन, म काम गर्न आएको मान्छे। म अहिले पनि तपाईँलाई भन्छु, म कुनै पनि पदमा नभए पनि, इभन केन्द्रीय कमिटी सदस्य नभए पनि म एमालेलाई बलियो पार्न, मधेसमा मात्र होइन, म जति लोकप्रिय मधेसमा छु त्योभन्दा कम लोकप्रिय म कोशीमा मेरो जीवन बितेको छ। 12-12 वर्ष म काम गरेको छु बसेर एक एक ठाउँमा, विद्यार्थी कालमा पनि गरेँ। 42 सालदेखि त म मेचीमा काम गरेँ नि त, 42देखि झन्डै 52सम्म मेचीमा काम गरेँ त म। मेरो विद्यार्थी जीवन पनि पूर्वाञ्चलमै बित्यो। अहिले भर्खरै 2 वर्ष मैले चाहिँ इन्चार्ज भएर पूर्वाञ्चलकै आएको, अर्थात् कोशीकै आएको छु। यो देशको कुन कुना छैन जहाँ म पुगेको छैन पार्टी कामको सिलसिलामा, सबै ठाउँमा गएको छु, भूमिगत कालमा पनि गएको छु। त्यसैले मेरो चाहना केही पनि छैन। साथी जति हाम्रा नेतृत्वमा बस्ने साथीहरूसँग सल्लाह गर्छु, रघुवीर चाहिन्छ म जान्छु, रघुवीर चाहिँदैन म जान्न। म नोमिनेसन पनि गर्दिनँ, म तपाईँको यो मिडियाबाट भन्न चाहन्छु, म नोमिनेसन पनि गर्दिनँ। ल भइहाल्यो रघुवीरजी तपाईँ छोडिदिनुहोस् भनेपछि म छोडिदिन्छु।
थोरै मधेस प्रदेशको कुरा गरौँ। आज मधेस प्रदेश जुन हिसाबले विकासको गतिमा पछाडि परेको छ, मानव विकास सूचकाङ्कमा पुछारतिर छ, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विकासका आधारभूत कुराहरूमा एकदमै पछाडि परिराखेको स्थिति देखिन्छ नि त। त्यो कुराले चाहिँ तपाईँलाई अथवा एमालेलाई कतिको पिरोल छ, के लाग्छ?
सुन्नुहोस् है, संहिताको जुन संहिता जुन सोचको साथ हामी ल्यायौँ नेपालमा, मधेस प्रदेशले त्यसको उपहास गरेको छ, संहिता बुझ्न सकेका छैन। मधेस प्रदेशको कारणले संहिता बदनाम भएको छ, मधेस प्रदेशको कारणले अरू प्रदेशहरू पनि बदनाम भएको छ।
त्यो के कारण हो भन्नुहोस् त?
त्यो भनेको एउटा महत्वाकांक्षा, त्यो भनेको व्यक्तिगत चरित्र। म कुनै पार्टीलाई दोष दिने पक्षमा छैन। जुनसुकै अब धेरै मुख्यमन्त्री भयो, आज कुनै पनि मुख्यमन्त्रीले के गर्न सक्यो त्यहाँ मलाई देखाउन सक्नुहुन्छ? कुनै एउटा एकदम सधैँ जस्तो अहिले हामी भन्छौँ नि, केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँसँग त म दुई दुईचोटि थिएँ नि त, एकचोटि झन्डै 2 वर्षै म भौतिक मन्त्री भएर बनेँ। जुन आज देशका ठुला ठुला राजमार्गहरू छ नि त, केपी शर्मा ओलीको कालमा यो बन्यो, ठुला ठुला ब्रिज बन्यो, ठुला ठुला बन्यो, यहीँ काठमाडौँमा धाराडा बन्यो। जे एउटा भनाइ त छ, मधेस प्रदेशको कुन मुख्यमन्त्रीले आज के गरेको छ भन्नुहोस्। अब एमाले कुरा नगरौँ, एमाले त तपाईँको एउटा 30 दिनको लागि गएको हो, जानु पर्थ्यो पर्दैन थियो त्यो डिबेटको विषय हो। अहिले म त्यो बारेमा कुनै टिका टिप्पणी गर्दैन, मैले भनिसकेँ। प्रदेश प्रमुखले बोलाए, उहाँ गएर शपथ ग्रहण गर्नुभयो, 30 दिन पछाडि उहाँले अब राजीनामा गर्नुभयो। तर मधेस भनेको जुन प्रकारको अहिले वातावरण छ त्यही रहने हो भनेदेखि त त्यस्ता संहिता किन चाहिन्छ देशमा? चाहिँदै चाहिँदैन तपाईँको।
एउटा सन्दर्भमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भन्नुभएको थियो, त्यहाँ त विकासको मोलमोलाई हुँदो रहेछ, विकासमा चाहिँ सिधै प्रतिशत कमिसनको चाहिँ खेल हुँदो रहेछ भनेर त्यसैले चित्रित गर्न अथवा इङ्गित गर्न खोज्नुभएको हो यहाँले।
यो मधेसको दुर्भाग्य हो।
यो मधेसको दुर्भाग्य हो। यति हो मेरो टिप्पणी। यदि र यो कुरालाई हटाउनु छ भने देशका पार्टीका शीर्ष नेताहरूले ध्यान दिनु पर्यो त्यहाँ मधेसमा।
मधेसमा तपाईँहरू पहिलो पार्टी, एमाले पहिलो पार्टी, अहिले प्रदेशमा 25 जना सांसदहरूले प्रतिनिधित्व गर्नुहुन्छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ, सबभन्दा बलियो प्रतिपक्षी पनि बन्न सक्नुहुन्छ। यो कुरा त रोक्ने पहिलो दायित्व त एमालेकै हो नि। आज तपाईँलाई दोष देखाउँदै हुनुहुन्छ,
यसो छ, हामी अहिले पनि एक्लै छौँ, हिजो पनि एक्लै थियौँ। सहमतिको आधारमा हामी बेला कुबेला चाहिँ सरकारमा गयौँ। हाम्रा मन्त्रीहरूले जुन काम गर्यो त्यो पनि ठिक गर्यो त्यो भन्ने पक्षमा म छैन। हाम्रा एमालेका मन्त्रीहरूले पनि जुन काम गरेको छ त्यो जनताको इच्छाअनुसार काम गरेन, जनताको हित विपरीत काम भएको हो मधेसमा। त्यो मलाई एकदम ठोकुवा साथ भन्छु म। हामीले पनि ध्यान दिँदा दिँदै पनि कन्ट्रोल गर्न नसकेको मधेस, किनकि जन्म पछाडि व्यक्तिको चरित्र सुधार्न धेरै टाइम लाग्छ, मरेपछि मात्रै जाँदो रहेछ। यसमा हामी अलिकति गम्भीर चाहिँ हुनुपर्छ। मधेस मैले भने नि, यो संहिताको नाउँमा जुन मधेसमा जुन भइरहेको छ, जुन भयो, त्यो कारणले आज नेपालमा संहिता बदनाम भएको छ। म त के भन्छु भने यस्तो संहिता देशलाई चाहिँदै चाहिँदैन। त्यसैले हामी लिडरसिपमा बस्नेहरूले म पनि सोच्नु पर्यो, अरूलाई मात्र दोष दिएर हुँदैन, म पनि सोच्नु पर्यो कि हामी आफ्ना कार्यकर्ता जसलाई अहिले हामी नेता बनाएका छौँ उहाँहरूलाई कसरी कन्ट्रोल गर्ने। हामी कन्ट्रोल गर्न किन सकिरहेका छैनौँ भने त्यहाँ धेरै कारण छ। एउटा चाहिँ तपाईँको पार्टीभित्रको अन्तर्विरोधको कारण पनि हुनसक्छ, एउटा शक्ति सञ्चयको कुरा पनि हुनसक्छ, एउटा स्वार्थगत विषय पनि हुनसक्छ। यी कुराहरू कारणले मधेसले संहिताको चाहिँ खिल्ली चाहिँ उडाएको छ।
यसलाई रोक्ने कसरी? यो चुनौती छ नि त।
यो रोक्नलाई कुनै समस्या छैन। हेर्नुहोस्,
त्यही त के के गर्नुपर्छ भन्नुहोस् न।
वास्तवमा हामीले चाह्यो भने त एकछिन रोकिन्छ।
अनि किन अहिलेसम्म नचाहिराख्नु भयो त?
हामीले अहिलेसम्म चाहिँ गल्ती भएको हाम्रै कारणले हामी रोक्न सकेनौँ। जसले गल्ती गरिरहेछ सबै दोष उसको टाउकोमा राखेर पनि हुँदैन, यसको त्यो दोषको सहभागी हामी पनि हुनुपर्छ। हामी पनि, म पनि छु त्यसको दोषको, खालि त फलानु फलानु भनेर हुँदैन। मधेसमा जुन कामहरू भइरहेको छ त्यसको दोषको केही अंश म पनि लिन्छु। म पनि किन लिन्छु भने यो मैले नै भनेर सप्रिने खालको मान्छेहरू तल त छैन त, कुनै व्यक्तिले भनेर सप्रिने खालको त छैन। जब व्यक्तिमा त्यो अटोट हुन्छ कि म नेता सेता जान्दिनँ, पार्टी सार्टी बुझ्दिनँ, पऱ्यो भने अरू पार्टी छँदैछन्, त्यस्ता सोच भएको व्यक्ति नेतृत्वले भनेर कुरा मान्दैन। हेर्नुहोस्, स्वेच्छाचारी हुन्छ त्यस्ता व्यक्तिहरू, उसलाई डर हुँदैन नि त, ल पार्टीले निकाले पनि भोलि अर्को पार्टीमा जान्छु।
टिकट पाइहाल्छु, मन्त्री बनिहाल्छु।
त्यसैले अलिकति टाइम चाहिँ लाग्छ, तर यसप्रति चाहिँ हामी चाहिँ अलिकति संवेदनशील हुनुपर्छ।
आज मानिसहरूले के टिप्पणी गरिराखेका छन् भने मधेस त 5 वर्ष अघिल्लोचोटि चलेको थियो, 5 वर्ष चलेको थियो, एउटा पार्टीले चलाएको थियो त्यहाँ। तर जब काङ्ग्रेस र एमाले त्यहाँ प्रवेश गरे सत्ताको नेतृत्वको रूपमा, त्यस पछाडि मधेसमा भाँडभैलो निम्त्यो। मान्छे यसो पनि भन्छ, त्यस्तो हो र?
अब त्यसो त होइन, हेर्नुहोस् म तपाईँलाई भन्छु, अहिलेसम्म मधेसमा 30 दिन एमालेको मुख्यमन्त्री भयो, हिजो अस्ति भर्खर आजै होला सायद शपथ ग्रहण है, आज उपरान्त काङ्ग्रेसको हुन्छन्।
हो, अहिले भइरहेको
त 30 दिनको मुख्यमन्त्रीले के गर्ने? अब मुद्दा लड्दै लड्दै टाइम बित्यो। एक त हामीले पहिले राजीनामा गर्दा हुन्थ्यो, प्रमुखले शपथ ग्रहण गराएको 7 दिनभित्रै 24 घन्टाभित्रै राजीनामा गरिदिए हुन्थ्यो, कि विधि प्रक्रिया त गलत थियो। अहिले पनि त्यो काङ्ग्रेस र एमालेको जुन भन्नुभयो, अनि हामी नेतृत्वै गर्न कहाँ पायो र? 30 दिन एमाले गर्यो, आजदेखि सुरुवात गर्दैछ काङ्ग्रेसले, अनि त्यो दोष चाहिँ काङ्ग्रेसले एमाले लिनुपर्ने। अहिलेसम्मको राजाई गर्ने मधेसी दलहरू त्यहाँको, अनि सबै दोष काङ्ग्रेसले एमाले लिनुपर्ने, त्यो होइन।
त्यसैले अब हामीले काङ्ग्रेसको नेतृत्वले पनि अब प्रजातन्त्रलाई, गणतन्त्रलाई, संहितालाई कसरी संस्थागत गर्ने त्यो सोचको साथ अगाडि आउनु पर्यो र नेकपा एमाले पनि यो 30 दिनबाट पाठ सिकेर हामीबाट के के गल्ती भयो, हामी के गर्नु पर्थ्यो, के गर्नु पर्दैन थियो, अब चाहिँ त्यसको मूल्याङ्कन गरेर आगामी दिनमा हामी कसरी अगाडि बढ्ने त्यो चाहिँ सोच चाहिँ बनाउनु पर्यो।
कुराकानीको उत्तरार्धमा छौँ हामी। अब हामीले त पार्टीको महाधिवेशनको पनि प्रसङ्गमा कुराकानी गऱ्यौँ। मधेसमा एमाले त्यहाँ मधेसमा खेलेको भूमिका, यी सबैको बारेमा चर्चा भयो। एउटा प्रश्न चाहिँ जबरजस्त रूपमा के उठिरहेको छ भने देशमा यतिका धेरै प्रधानमन्त्रीहरू हुनुभयो, अद्यापि हुनुहुन्छ र त्यसमा मधेसको अनुहार चाहिँ देखिएको छैन। यो देशले मधेसी समुदायबाट अथवा मधेसको प्रतिनिधित्व गर्ने गरी कहिले प्रधानमन्त्री पाउला? यहाँलाई त्यो प्रश्नले चाहिँ कतिको पिरोल छ
हेर्नुहोस् है, मलाई यो प्रश्नले खासै अर्थ त्यो प्रश्नलाई म दिन्न के, किन दिन्न भनेदेखि त्यो देशको आवश्यकता जुन दिन हुन्छ त्यो दिन मधेसबाट पनि प्रतिनिधित्व हुन्छ प्रधानमन्त्रीमा।
भनेको प्रश्नै खारेज गर्नुहुन्छ
अहिले देशको आवश्यकता थिएन, अहिले त्यो ठाउँमा पुग्ने भनौँ न, अहिले त खास व्यक्ति बाहेक त कहाँको तपाईँ मधेस भन्नुहुन्छ, सुपाबाट को भएको छ प्रधानमन्त्री?
शेरबहादुर देउवा?
शेरबहादुर देउपा, त्यो बाहेक भएको छैन। मधेसबाट त त्यो जोड्नुहुन्छ भने मधेसबाट त प्रचण्ड भएको नि त, प्रचण्डजी पनि त मधेसबाट चुनाव लडेको होइन होइन होइन।
अनि उहाँ त मधेसबाट प्रतिनिधित्व नै गर्नुभयो, तर मधेसी समुदायको कुरा गरिराखेको छु मैले।
मधेसी समुदायको कुरा गर्दा हेर्नुहोस् है, नेतृत्व पदसँग कुनै समुदाय जोड्नु उचित होइन। प्रधानमन्त्री चलाउनलाई योग्यता क्षमता हुनुपर्छ। यसको मतलब त्यो क्षमता हामीमा छैन त्यो कुरा होइन। अब म पनि पटक पटक प्रधानमन्त्री भएकै छु, पार्टीले मलाई पठाएकै छ त्यहाँ, देशको कार्यवाहक प्रधानमन्त्री भएकै छु, त्यो पनि त पार्टीको कारणले, मेरो कारणले त होइन नि। जुन दिन पार्टीले नेकपा एमाले, अरू पार्टी के गर्छ म थाहा छ, जुन दिन नेकपा एमाले आवश्यकता बुझ्छ, स्वाभाविक छ मधेसको व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन पछाडि पर्दैन।
भनेको एमाले नै बनाउँछ,
मैले भने एमाले नै बनाउँछ त्यो मैले भन्न खोजेको पनि होइन। सबै पार्टीले, चाहे त्यो काङ्ग्रेस होस्, काङ्ग्रेसले पनि बनाउन सक्नु पर्यो। एमाले त अहिले माओवादीमा कुन मान्छेलाई पठाएको छ, कुन मधेसी दलहरू आफू बाहेक अरूलाई त पठाएको छ, नेताहरू कार्यकर्तालाई पठाएको छ। तर हाम्रो पार्टीमा त्यस्तो त होइन नि। अहिलेको अध्यक्ष कामरेडले त दुई दुईचोटि मलाई पठाउनु भएको छ। मैले यो भन्न खोजेको हो, देशको जुन दिन आवश्यकता हुन्छ स्वाभाविक छ मधेसी समुदायबाट पनि देशको प्रधानमन्त्री बन्छ नै, किनकि मधेस भनेको त कुनै छुट्टै देश त होइन त, नेपालको अभिन्न अङ्ग हो। पहाड, हिमाल, पहाड, मधेस स्वाभाविक छ। अहिले हिमालबाट पनि कोही बन्न त पाएको छैन, तर किन बनेन त्यो प्रश्न उठाउनु त भएन नि त। अहिले अब हामी
अनि बन्ने क्षमतावान बनाउनु पर्यो भन्ने कुरा हो।
क्षमतावान छ, किन छैन, क्षमतावान छ। मैले अघि के भने तपाईँको, देशले जब आवश्यकता बुझ्छ, पार्टीले जब आवश्यकता बुझ्छ, पठाउनुहुन्छ नि उहाँहरूले।
तर अब हाम्रो पार्टी प्रणाली, पार्टी संरचना, पार्टी पद्धति जुन ढङ्गले विकास हुँदै गएको छ नि, त्यो संरचनाले चाहिँ तत्कालै बनाउने सम्भावना देखेको छैन भन्ने सन्दर्भमा मैले यहाँलाई जिज्ञासा राखेको।
होइन, मैले त्यो कुरालाई अलिकति तपाईँको अझै म भन्छु है। तपाईँले भन्नुभयो मधेसी समुदाय, मधेसमा जो 4-4 10-10 पुस्तासम्म खस बाहुनहरू छ, के उहाँहरू मधेसी होइन? राई लिम्बूहरू छ, के उहाँहरू मधेसी होइन? मधेसी भनेपछि त मधेसमा बस्ने सबै मधेसी हो नि। हामी मधेसी मात्रै खालि त्यो भागबन्डाको लागि ए यो त पहाडीहरू हो, यो त जनजातिहरू हो, त्यस्तो भन्नु त उचित होइन। सबै मधेसी हो। मधेसमा बस्ने सबै, नेपालमा बस्ने सबै नेपाली हामी भन्छौँ कि भन्दैनौँ? हो, केही नेपालको निर्वाचन प्रणाली गलत हो। जस्तो 79को चुनावमा पनि मधेसमा जुन अन्य वर्गको लागि जुन कोटा काटेर राखेको थियो त्यो काटिदियो, त्यहाँ मधेसी थपिदियो। बागमतीमा जुन मधेसी समुदायको लागि राखेको थियो त्यो काटिदियो, त्यो काट्नु हुँदैन थियो। एकापट्टि हामी 4 जात 36 वर्णका कुरा उठाउँछौँ। अर्कोपट्टि हाम्रो निर्वाचन प्रणालीले चाहिँ बागमतीबाट मधेसी जनसमुदाय किन आउनु पाउँदैन, मलाई भन्नुहोस् त तपाईँ, किन काटियो? मधेसबाट पहाडे समुदाय किन आउनु पाउँदैन, किन काटियो? उसो भए जब नामै काटिन्छ भने मधेसमा किन मान्छे बस्न जान्छ? मधेसको विकास कसरी हुन्छ? त्यहाँ गइसकेपछि, त्यहाँको निर्वाचन प्रणालीमा भाग लिइसकेपछि त त्यहीको जनसङ्ख्या हो नि त। त्यहाँ यो जातिगत रूपमा, समुदायगत रूपमा त छुट्याउनु त भएन। त्यसैले हामीभित्र केही प्रक्रियागत हामीले केही गलत गरेका छौँ, त्यसलाई आगामी दिनमा हामीले छुट्याउनुपर्छ। अब अहिले संहिता अन्तर्गत हामी त भन्यौँ महिलाबाट यति, दलितबाट यति, तर स्थिति के आयो भने जहाँ योग्यता क्षमता छैन त्यो पनि हामीले ल्याउनुपर्छ, ल्याउनै पर्छ। हेर्नुहोस्, त्यो पनि गलत हो। कोटा सिस्टम जुन प्रकारले हामी गरेका छौँ, हो समुदायलाई समेटौँ, योग्यता क्षमताको आधारमा समेटौँ, तर समुदायको नाउँमा, कोटाको नाउँमा जुन हामी काम गरिरहेका छौँ संहिताभित्र, त्यो गलत गरिरहेका छौँ।
अन्तिममा महाधिवेशनकै प्रसङ्गमा जोडेर बिट मार्न चाहन्छु। देशभरिबाट प्रतिनिधिहरू आउने क्रम सुरु पनि भएको होला, आउँदै पनि हुनुहोला, उहाँहरूलाई दिने सन्देश चाहिँ के हुन्छ तपाईँले?
म एउटै सन्देश दिन चाहन्छु, पार्टीलाई केपी शर्मा ओलीको पनि आवश्यकता छ, ईश्वर पोखरेलको पनि आवश्यकता छ, मतलब कामरेड ईश्वर पोखरेलको पनि आवश्यकता छ, वर्तमान अध्यक्ष कामरेड केपी ओलीको पनि आवश्यकता छ। पार्टीलाई हामीले मिलाएर लाने हो। अहिले देशको परिस्थिति खराब छ, खराब भन्नाले राजनीतिक रूपमा भोलि के हुन्छ भन्न गाह्रो छ। विदेशी हस्तक्षेप उत्तिकै छ, स्वदेशी प्रतिक्रियावादीको चलखेल त्यस्तै छ। त्यस्तो स्थितिमा हामीले पार्टीको आउने महाधिवेशनमा 27 देखि 29 को महाधिवेशनमा मिलाएर लानुपर्छ, निर्वाचनमा जानुहुन्न। सहमतिको आधारमा प्रत्येक पद, खास गरिकन पदाधिकारी हामीले चयन गर्नुपर्छ। यही मेरो सन्देश हो। यसको लागि हामीले कहाँ कहाँ कसले दबाब दिनुपर्ने, आन्तरिक रूपमा दबाब भनेको सहकार्य गर्नुपर्ने, आफ्नो सल्लाह दिनुपर्ने, त्यो सल्लाह दिनुपर्छ। र पार्टीलाई डिभिजन हुने गरी, डिभिजन भन्नाले वैचारिक रूपमा होइन, हामी तुरुन्तै जाँदैछौँ फागुन 21 गते चुनावमा, चुनाव भएछ भने हामी त भाग लिनै पर्छ, त्यसको इफेक्ट भोलि चुनावमा पर्न सक्छ। त्यो हाम्रै कुरा होइन, पुसमा काङ्ग्रेसको भइरहेछ। म त काङ्ग्रेसका साथीहरूलाई पनि भन्छु, तपाईँहरू पनि सर्वसम्मत गर्नुहोस् र एमाले र काङ्ग्रेस मिलेर देशलाई बनाऊ। कम्तीमा एकचोटि एमाले र काङ्ग्रेस मिल्यौँ भने जुन नेपालको अहित चाहने शक्तिहरू छ त्यो शक्ति तह लाग्छन्, त्यसपछि फेरि पनि हामी आफ्नो आफ्नो बाटो छुटौँला। त्यही हो मेरो सन्देश।
तपाईँले काङ्ग्रेस र एमाले असाध्यै धेरै जोड दिनुभयो भनेको तपाईँलाई आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ डर छ क्या हो? म काङ्ग्रेसको साथले मात्रै चुनाव जित्छु भन्ने लागिरहेको छ क्या हो यहाँलाई?
सुन्नुहोस् है, त्यस्तो त मलाई कहिले पनि लागेन। चुनाव चुनाव हुन्छ। आजसम्म म त्यो क्षेत्रबाट हारेर आएको होइन, जितेर आएको हो। पार्टीले मलाई टिकट दिएछ भने फेरि पनि जितेर आउँछु, दिएन भने त कुरै भएन। त्यसैले म चुनाव हार्छु, म हार्छु त्यस कारणले होइन, देशलाई, देश भए पो हामी नेपाल भए पो हामी नेपाली छौँ। पहिले नेपाल बचाउनलाई पनि, विदेशी शक्तिहरूलाई रोक्नलाई पनि एमाले काङ्ग्रेस एक हुनैपर्छ, अर्को विकल्प म देख्दिनँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।